एन्ड वर्कर सर्भिसेस प्राली भएको छ र हामीले विगतमा The Bandhan Security and Worker Services प्रालीबाट यस त्यो प्लाटिनम होटेलसँग हामीले एउटा मजदुरलाई दिने लिने सम्बन्धीमा एउटा तालिम हामीले उसमा एग्रिमेन्ट गरेको थियौँ र त्यसमा मलाई अहिलेसम्म यो 2074 साल यो चैत 12 गते हामीले जुन मजदुर लिने दिने सम्बन्धमा हामीले जुन एग्रिमेन्ट गरिरहेका थियौँ, त्यसैको सिलसिलामा एक वर्ष हामीले 2076 साल जुन जेठ 19 गते फेरि के भयो भने त्यो सम्बन्धीको उसलाई गार्डमा सन्तोषजनक भएर फेरि एक वर्षको लागि अर्को 6 जनामा पहिला एग्रिमेन्ट थियो, दोस्रोमा एग्रिमेन्ट हुँदा अर्को 2 जना थपेर हामीले एग्रिमेन्ट गऱ्यौँ र त्यसको म्याद 77 साल जेठ 18 गतेसम्म हुने गरी हामीले एग्रिमेन्ट गऱ्यौँ। तर एग्रिमेन्ट त गऱ्यौँ, तर हामीले उहाँलाई सन्तोषजनक हामीले गार्डहरू सप्लाई गरिरहेका थियौँ। तर गार्ड सप्लाई गरिसकेपछि त्यसमा एग्रिमेन्टमा जुन 15 गते जुन महिना मरेको 15 गतेभित्रमा हामीले उसले पेमेन्ट गर्ने, त्यसपछि हामीले तलब वितरण गर्ने भन्ने सिलसिलामा हामीले काम गऱ्यौँ। र काम गर्दा गर्दै त्यहाँको म्यानेजमेन्ट चाहिँ अब हामीले त्यो सम्बन्धीको प्रस्ताव त्यहाँ होटेलमा गएर राख्दा राख्दा आजित हुने, कहिले भोलि हुने भन्छ, कहिले अब एक हप्तापछि हुन्छ भन्छ, कहिले एक महिनापछि हुन्छ भन्ने, अनि अनेक बहाना गर्दै गर्दै हाम्रो 10-12 लाख ड्यु भए पनि उसले कहिले 1 लाख दिने, कहिले 2 लाख दिने र झन् थपिँदै प्रति महिना अब गार्ड त निरन्तरै दिनु पऱ्यो। निरन्तर दिँदा दिँदा गार्डहरूको पेहरू बढ्दै जाने, उसले दिने जुन ड्युभन्दा धेरै नै लास्ट कम दिएको हुनाले त्यसै सिलसिलामा अब हामीले त्यो जुन उठाउन निकै कोसिस गऱ्यौँ र तपाईँलाई गाह्रो भए हाम्रो गार्ड तपाईँले निकालिदिनुहोस् र त्यो ड्यु सबैको बाँकी भएको जम्मा ड्यु तपाईँले फिर्ता दिनुहोस्, त्यो पे गरिदिनुहोस्, किन तपाईँ होटेललाई नोक्सान परे पनि काम गर्नुहुन्छ भनेर अनेक रिक्वेस्ट गर्दाखेरि पनि उहाँ हुन्छ हुन्छ भन्दै त्यतिकै फोनबाट कहिले उसको एकाउन्टलाई अघि सारेर, कहिले अरू जुन व्यक्तिहरूलाई अघि सारेर आफू चाहिँ भागी भागी हिँड्ने र नजिक ऊ पर्दै नपर्ने भएर हुँदा हुँदा अति नै भइसकेपछि अब उसको जुन म्यानेजर थियो त्यो म्यानेजर पार्टलाई हामीले जिम्मा दियौँ भने त्यो म्यानेजर पार्टलाई हामीले को जिम्मा दियो भने सञ्जय अग्रवाल भन्ने त्यो इन्डियन थियो र सञ्जय अग्रवाललाई हामीले जिम्मा दियौँ भनेपछि हामीले त्यो सञ्जय अग्रवालसँग पनि हामीले कुरा गऱ्यौँ र सञ्जय अग्रवाल चाहिँ अचानक पहिला चाहिँ भागी भागी हिँड्यो, हामीसँग नजिक नै परेन। पछि जब अन्तिममा जब लकडाउनको 77 सालको जुन चैत्रमा हाम्रो जुन 76 साल चैत्र, 77 साल होइन, 76 साल चैत्रमा चाहिँ उसलाई 81 हामीले भेट्यौँ। 81 भेटिसकेपछि तपाईँको अरू बाँकी ड्युहरू हामी दिँदै जान्छौँ, अहिलेलाई मसँग भएको 1 लाख रुपियाँ तपाईँ दिनुहोस्, अरू ड्यु अब एक हप्ताको लागि नेपाल गभर्मेन्टले एक हप्ताको लागि तपाईँले के अरे लकडाउन सुरु गर्यो, अब एक हप्तापछि निरन्तर त हुँदैन, हाम्रो जति पनि चलिरहेको जुन ऊहरू तपाईँलाई पे गर्दै जान्छौँ भनेर उहाँले भन्नुभयो। र भन्दा पनि हामीले भने ठिक छ, तपाईँको अहिले लकडाउन भयो, योभन्दा पहिला त लकडाउन थिएन, योभन्दा पहिला त तपाईँको जति पनि व्यापार भएको थियो, त्यति बेला चाहिँ किन भागी भागी हिँड्नुभयो? त्यसकारण तपाईँले दिएको चेकलाई अनादरमा राखेर तपाईँलाई इन्डिया जानसम्म हामीले रोक्छौँ भनेर उहाँलाई भन्यौँ। भन्दाखेरि त्यसैको प्लाटिनम होटलको जुन सञ्चालक एउटा प्रकाश डुगर र एउटा गोपेश गुप्ता, ताकि उसको श्रीमतीको नाममा त्यो दर्ता भएको रहेछ, तर सबै कुराको हेर्नेदेखि सबै कुरा चाहिँ गोपेश गुप्ताले हेर्ने भएको हुनाले उहाँसँग हामीले एग्रिमेन्ट गरेको दिन एकै ठाउँमा बसेर गार्डलाई राखेर ग्रुप राखेर हामीले फोटो पनि खिचेको हाम्रोमा सब प्रमाण छ। र यसरी गर्दा उहाँसँग उसले के भन्यो भने सञ्जय गुप्तालाई चाहिँ तपाईँ के अरे अहिले एक हप्तालाई ऊ जान्छ इन्डिया, ऊ फेरि फर्केर आउँछ, तपाईँ पैसा पे हुन्छ, अहिलेलाई छोडिदिनु भनेर गोपेश गुप्ताले मलाई भनिसकेपछि त्यो मेरो विश्वास भयो, तपाईँले त्यति गर्नुहोस्, सञ्जय गुप्ता इन्डिया गए पनि हामी यहीँ हुन्छौँ, त्यो यहाँ भएको हुनाले तपाईँलाई केही डर मान्नु पर्दैन र सञ्चालक पनि हामी नै हौँ भनेर अनेक गरी त्यति बेला रिक्वेस्ट गर्यो र उहाँको विश्वासले हामीले छोडिदियौँ। र छोडिदिइसकेपछि त्यसको भोलिपल्ट यो 78 सालसम्म चाहिँ उहाँले हाजिर प्रमाणित गर्दै हाम्रो म्याद नागे पनि हाजिर प्रमाणित गर्दै त्यो हाजिर प्रमाणितको आधारले तपाईँलाई हामी पेमेन्ट गरिदिन्छौँ, तपाईँले पनि पे पाउनुहुन्छ, त्यसमा सन्देह नगरिकन काम गरिराख्नु भनेर अनेक तरिकाले उहाँले भन्यो। तर हामीसँग एकचोटि वार्तामा आउनुभन्दा कुनै दिन पनि नआएर आजसम्म एकदम फरार रहेर पुलिस चौकीमा पनि हामी गयौँ, हनुमान ढोका गयौँ, सुरुमा सिडिओ कार्यालय गयौँ, त्यसपछि हनुमान ढोका गयौँ, हनुमान ढोका गएपछि हनुमान ढोकाले पनि कुनै चासो भएन। त्यसपछि आएर हामी चेक गर्न उहाँले 4वटा चेक दिनुभएको थियो, त्यो चेक चाहिँ हामीलाई जुन दिएको चेकमा पनि उहाँले पैसा जम्मा गर्नु भएन, अनेक कोसिस गरी गर्नु भएन। त्यसरी बाध्य भएर चेक हामीले बाउन्स गऱ्यौँ। त्यो चेक बाउन्सबाट हामीले प्रकाश डुगरलाई समात्न सफल भयौँ। तर समातेर हामीले जुन यो पुलिस थानामा हामीले एक दिन लगेर राख्यौँ पनि, राख्दा अब पुलिसहरूको पनि उहाँको धेरै पावर भएको हुनाले उहाँ एउटा डिपोजिटमा उहाँ पैसा चाहिँ राखेर उहाँ छुट्नुभयो। र अब दुईजनाको नाममा हामीले हालेको थियौँ, एउटा सरिता गुप्ता, सरिता प्रधान, जुन गोपेश गुप्ताको श्रीमती सरिता प्रधानको नाममा, एउटा यो उसको के प्रकाश डुगरको नाममा राखेर प्रकाश डुगरलाई त समात्यो, तर उसलाई समात्दाखेरि जुन यो जावलाखेल प्रहरी डिएसपीले चाहिँ हामीले घर समेत देखाउँदाखेरि पनि उहाँले समाउनु भएन र नियम कानुनमा गइसकेको छ। उहाँलाई हामी जसरी हुन्छ अदालतमा उपस्थित गरौँला, अहिले चाहिँ तपाईँहरू जानुहोस् भनेर हामीले अनेक रिक्वेस्ट गरेर पनि उहाँले गर्नु भएन। त त्यसैको सिलसिलामा अहिले चाहिँ उहाँ चाहिँ तारिकमा हुनुहुन्छ, तर तारिकमा हुनुहुन्छ, तारिक छ त्यही अदालतले पनि आजभन्दा भोलिभन्दा हामीलाई वर्षौँ लगाइदियो, ताकि 2077 सालबाट आज 78 सालमा आइसक्यो, एक वर्ष भइसक्यो। अनेक कोसिस गर्दा कुनै पुलिस र अदालतबाट पनि हामीलाई कुनै छिटो सुनाइ नभइकन हामीले त्यसको ब्याज तिरी तिरी हैरान भइसकेपछि र मजदुरलाई पनि हामीले अनेक तरहबाट सम्झाएर कहिले हामीले ल त्यो तलबको बदलामा हामीले केही तपाईँलाई परिवारको राहत हुन्छ भनेर केही सहयोग दिई मात्र राखेको छ, हामीले उसलाई पेमेन्ट पनि पुरा गर्न सकेका छैनौँ। त्यही हर मजदुर हर दिन मजदुरले चाहिँ के गर्ने भनेर हामीलाई फोनबाट मात्र एकदम प्रेसर आउने, तर अब अनेक गरिसकेपछि केही नभएपछि उहाँ सम्पर्कमा पनि आउन नसकेपछि अनि हामीले बाध्य भएर मजदुरलाई चाहिँ पेमेन्ट गरी जित्यायौँ। तर आजसम्म पनि कुनै विभागीयबाट कुनै प्रहरीबाट र अदालतबाट गर्न नसकेपछि आज बाध्य भएर म मिडियासम्म आएको छु। त्यसकारण यहाँ मिडियाबाट यो कुरा सबैतिर उनीहरूको ठाउँमा पुर्याइदियोस् भन्ने मेरो एकदम भित्री आत्मादेखि एकदम आशा पलाएको हुनाले यहाँसम्म आएको छु।
सर, अब विजय घिमिरे सरले चाहिँ केही बोलिदिनुहोस् न यसको बारेमा तपाईँ।
विशेष गरी धन्यवाद। म विजय घिमिरे, सगरमाथा आरै र होटल प्लेट प्याटर्न जुन होटलको धन्दा जुन मजदुरको ठगी, मजदुरको शोषण र दमन र अन्याय र अत्याचार जुन गर्नुभएको जुन चाहिँ यो ग्रुपमा हुनुभएको रहेछ प्रकाश गोपाल सर ग्रुप, प्रकाश गुप्ता दुगर र गोपाल
प्रकाश दुगर, गोपेश गुप्ता, सरिता प्रधान,
गुप्ता अनि श्रीमती सरिता प्रधान, यी तिनजना जुन सञ्चालक होटल 3 स्टार होटल सञ्चालकहरूले जुन मजदुरलाई काममा लगाएर लगभग 17 लाख रुपियाँ जुन ठगी गर्नुभएको पक्कै पनि देखिन्छ।
प्लाटिनम
किनकि मजदुरको जब काम लगाइसकेपछि जसले मजदुरको पैसा दिँदैन भने त्यो ठगी सिधै हो। त्यस कारणले गर्दाखेरि अहिले उहाँ मात्रै आउनुभएको, उहाँ आउनुभएको छ फर्स्ट, र अब उहाँले त्यो भित्र काम गरेका जति पनि ती भाँडा माझ्ने, ती तपाईँको चाहिँ बेड सफा गर्ने, ती कुचो लाउने, झाडु लाउनेहरूको कति बाँकी होला अझै पनि। यसरी काममा लगाइसकेपछि यस्तो ठुलो साहुहरू भएर किन मजदुरलाई आज गएर यसरी तर्पाइरहेको छन्? किन काम गर्ने मान्छेहरू दिनभरि काम गरेर बिहान बेलुका छाक टार्नुपर्ने अवस्था पक्कै पनि हुन्छ। तर तपाईँले यत्रो समय पैसा नदिँदै गर्दाखेरि, उनीहरूको ज्याला नदिँदै गर्दाखेरि के तिनीहरू त्यो मजदुरहरू के माटो खाएर बाँच्ने हो त? र जति पनि यी मजदुरहरूको जति पनि आवाजहरू छ कसैले पनि सुनिदिँदैन, यहाँको राज्य सत्ताले पनि सुनिदिएको अवस्था पक्कै पनि छैन। उहाँले भनिसक्नु भएको छ अघि यहाँको विभिन्न निकायतिर गएँ तर मेरो केही पनि अहिलेसम्म सुनाइ भएको छैन भनेर भनिसक्नु भएको छ। किनकि 3 स्टार होटल भइसकेपछि त्यहाँनिर ठुल्ठुलो नेता र ठुल्ठुलो सांसद, यहाँका डिएसपी, एसएसपी, आइजिपी बसेर खाने होटलहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यो बोल्ने मुखहरू, त्यो कारबाही गर्ने जुन पावरहरू तपाईँको बन्दा गरेर राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आज गएर उहाँले न्याय नपाइरहेको अवस्था र ती मजदुरहरूले अहिलेसम्म उहाँहरूको ज्याला नपाइरहेको अवस्था पनि पक्कै पनि यहाँतिर देखिन्छ। र हिजोको दिनमा तपाईँले आफूलाई नै बाघ सम्झिनु भएको थियो होला, मभन्दा ठुलो यो समाजमा कोही पनि छैन, यो पावर र मेरो यो राजनीतिक पावर र पुलिस प्रशासनको पावर म लगाउँछु, तिमीहरूको पैसा दिन्न भनेर पक्कै पनि तपाईँले घमण्ड गरेर पक्कै पनि बसेको यहाँतिर देखिन्छ। तर अब तपाईँको पावर सकियो, किनकि हामी जस्तो यो देशमा लाखौँ युवाहरू मजदुरहरू छौँ। यो मजदुरले अब तपाईँले यति उहाँको यो आवाजलाई पक्कै पनि सुनेर तपाईँले उहाँको पैसा खुर्को दिनुभयो भने ठिक छ, यो तपाईँको यतिमा सेलाउँछ, होइन भने दिनु भएन भने तपाईँको त्यो 3 स्टार होटलमा यी लाखौँ युवाहरूले पक्कै पनि घेर्नेछन्। घेर्नु मात्रै होइन, भोलिको दिनमा यी मजदुरहरूलाई रिस उठे यति तपाईँको उहाँहरू आकाशमा आउनुभयो, यति प्रेसर आइभयो भने तपाईँको होटलमा पनि आगो लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो धन्दापट्टि होइन, हामी सम्पूर्ण शान्ति रूपले हामी जान चाहन्छौँ, मजदुर पनि त्यही चाहन्छन्। त्यसो हुनाले गर्दाखेरि तपाईँले आनन्दसँगले उहाँहरूको 17 लाख रुपियाँ रहेछ, 17 लाख भनेर आउनुभएको छ, जुन प्रमाणसहित यहाँतिर लिएर आउनु भइसकेको छ। हामी त्यत्तिकै बोल्दैनौँ, किनकि मिडियामा हामीले आम नेपाली जनतालाई भ्रम पार्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी प्रमाणसहित आएको छौँ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको यो 17 लाख जसरी भए पनि तपाईँले उहाँको हातमा दिनुहोस् होला, क्यास दिनुहोस्। तर तपाईँले के गर्नुभएको छ? चेक दिनुभएको छ। लास्टमा चेकमा गयो, चेकमा पैसा ब्याङ्कमा जाँदाखेरि एकै रुपियाँ नभएको तपाईँको चाहिँ जुन तपाईँले चेक दिनुभएको छ, तर पनि उहाँहरू तपाईँको सहेर बस्नु भएको छ। किन तपाईँले भन्नु भइरहेको छ, उहाँको आवाजहरू यहाँ लेख्नु भएको छ, उहाँले यो होटल हामीले छोडिसकेको छौँ, अरूलाई दिइसकेको छौँ भनेर भन्नुभएको रहेछ।
के अरे सबै के अरे
र त्यो भन्दै गर्दाखेरि तपाईँको साइन चाहिँ चेकमा चल्ने, तर होटल चाहिँ तपाईँले अर्कोलाई जिम्मा दिएको भन्ने त्यो भन्नु मिल्छ?
यो सबै आज हेर्नु न, यहाँ छ, यो यहाँ सबै आएको छ
कुनै पनि भन्नु मिल्दैन। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँले होटल तपाईँले यो चलाउनुहोस्, अरूलाई बेच्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, त्यो कुनै हामीसँग कुनै पनि विषयको कुरा होइन। हामीले चाहेको ती मजदुरको पैसा जति पनि छ त्यो पैसा तपाईँले दिनुपर्छ भनेर हामीले भनेको हो।
पुरै मध्य
तपाईँले पक्कै पनि यो आवाजलाई तपाईँले पक्कै सुन्नुहुन्छ होला, आज पक्कै पनि यो मिडियामा तपाईँले हेर्नुहुन्छ।
यो चेकको फोटो
त्यस कारणले गर्दाखेरि तपाईँले जसरी हुन्छ दिने खालको वातावरण बनाइदिनुहोस् होला। यति बनाउनु भएन भने हामी तपाईँको मिडियाकर्मी साथीहरू, हामी देशमा जति पनि अन्यायको विरुद्धमा जति पनि बोल्ने साथीहरू र जति पनि आवाज विहीनहरूको आवाज बोल्नको लागि नै हामी यहाँ आएको छौँ। त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई कुनै हालतमा पनि छोड्दैनौँ। किन लिनदिनको कार्यक्रमदेखि लिएर यो विभिन्न केसहरूमा हामीले हिजोको दिनमा हामीले धेरै बोलिसकेको छौँ। कति पीडितले न्याय पाउनु भएको छ, कतिले अझै पनि घमण्ड गरेर बस्नु भएको छ र त्यस्तो मान्छेहरू कहाँ गएका छन्, मामा घर गएर मजाले सरेर बसेको पनि तपाईँ हामीले देखिरहेका छौँ। हो, हामी कसैलाई सडाउन चाहँदैनौँ, कसैलाई हामी युद्ध गर्न चाहँदैनौँ। हामी शान्तिपूर्वक हामीको के हो, हामीले मागेको माग हाम्रो कसैले मागेको होइन। त्यत्तिकै थर्काएर कसै गुन्डा शैलीमा यो पैसा दिन्छस् कि गोली हाल्नु भनेको पनि होइन फेरि, किनकि उहाँहरूले पाउनुपर्ने रकम पाउनुपर्छ है। मजदुरलाई मार्न मिल्दैन। यो 21औं शताब्दीमा आएर हिजोको दिनमा योभन्दा 100 वर्ष अगाडि जस्तो काममा राख्ने राख्ने लास्टमा लात हानेर खेद्ने खालको चलन योभन्दा अगाडि थियो, तर अब सबै नेपाली जनता बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँले यो गर्नु अब सक्नु हुँदैन। यति गर्नुभयो भने तपाईँलाई हामी छोड्दैनौँ म भन्न चाहन्छु सर।
म उहाँ सरलाई सोध्न चाहन्छु, तपाईँहरूले चेक कति लाखको चेक दिनुभएको थियो र ड्यु कति बाँकी राख्नुभएको थियो?
नमस्ते, म दबन्धन सेक्रेटरीबाट
लाउडली बोलिदिनुहोस् है।
सहसञ्चालक। यो जुन उहाँहरूले चाहिँ नि पहिला 5 लाख चान्चुनको चेक दिनुभयो, पेसै पेसै गरेर, एकैचोटि होइन कि 1 लाख चान्चुन 1 लाख चान्चुनको त्यसरी हामीलाई दिनुभयो।
यस्तो हो,
त्यसपछि पछि उहाँले के भन्नुभयो भने यो पैसा हामी दिँदै गर्छौँ, काम तपाईँले सर्भिस दिइराख्नुहोस् भनेर उहाँले भन्नुभयो। र अहिले यो जुन ड्यु रकम त उहाँले दिनु भएन, जुन त्यो अधिकटीमा हामीले जुन छ, जुन हाम्रो उहाँको पनि लेजरमा होला, हाम्रो पनि लेजरमा छ, यो चाहिँ नि 5 लाख चान्चुनको मात्रै दिनुभयो, 12 लाख चान्चुनको चाहिँ नि उहाँले ड्यु रकम अहिलेसम्म दिनुभएको छैन।
अर्को चाहिँ चेकको
5 लाख चान्चुन चाहिँ चेकको दियो,
अरू चाहिँ नि बाँकी।
तर लिनुपर्ने 17 लाख चान्चुनमा अनि 5 लाख चान्चुन मात्र दियो। त्यो 5 लाख चान्चुन चाहिँ जुन अहिले उच्च अदालतमा हाम्रो त्यो उसमै छ, न्यायालयमै छ, तारिकमा उहाँहरू जानुभएको छ। तर हाम्रो मुख्य माग भने त्यो 5 लाख चान्चुन मात्र होइन कि हाम्रो माग भनेको बाँकी त्यो 12 लाखको पनि हामीलाई 12 लाखको सबुत चाहिँ हामीसँग अरू त कुनै पनि छैन, तर मजदुर बसेको हामीले हाजिरसहित उ गरेको छ।
12 लाखको सबुत के छ तपाईँहरूले? जुन?
र अर्को 77 साल जेठ 18 गते एग्रिमेन्ट त हाम्रो छँदैछ, एउटा प्रमाण, दुईवटा प्रमाण मजदुरले ड्युटी गरेको सबै हो। उहाँले जुन उहाँको म्यानेजरले खटाएको छाप र हाम्रो एकतिर छाप उहाँको एकतिर छाप गरेर बसेको प्रमाणितहरू यहाँ हामीसँग बकैदा प्रमाणमा छन्। यो यस्तो प्रमाणहरू जहाँ कि यसरी कोही यो यसरी दुईजना मात्र हुँदाखेरि चाहिँ यसरी चैतको 2076 साल चैतको, 2077 साल वैशाखको, 2077 साल जेठको, वैशाख जेठ यो असार 2077 साल असारको, 2077 साल यो श्रावणको, यो यसरी हामीलाई दिउ यसरी पुरा 77 साल यो भदौदेखिको अनि 2077 साल असोजको, 2078 साल यो कार्तिक महिनाको, मङ्सिर महिनाको, यसरी पुस महिनासम्मको उहाँले बकैदा उहाँको छापै छ, यो प्लाटिनम होटलको छाप उहाँको म्यानेजरले सिग्नेचर गरेको हो। तर यो सम्म भएर तर हाम्रो गार्ड चाहिँ के हो भने उहाँलाई आउनुहोस्, भेट्न आउनुहोस्, हामी सल्लाह गरौँ, गार्ड झिक्ने राख्ने सम्बन्धीमा र मेरो ड्यु सम्बन्धीमा तपाईँ कुरा गर्नु भने उहाँ भागी भागी आउने मलाई थाहा छैन। हामीले।